काठमाडौँ चाहिँ टोकियो जस्तो हुनु पर्यो, हेर्दाखेरि सिङ्गापुर जस्तो हुनु पर्यो, देखिँदाखेरि भनौँ न एउटा टप सिटी न्युयोर्क जस्तो हुनु पर्यो। मेरो पर्सनल बुझाइ, मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्दाखेरि काठमाडौँ चाहिँ हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पर्यो क्या। हेर्दाखेरि टेक्नोलोजीको रूपमा हामी टोकियो जस्तो हुम्ला, न्युयोर्क जस्तो हुम्ला, तर हेर्दाखेरि काठमाडौँको जुन एउटा दृष्टि जुन छ नि, एउटा दृश्य छ, एउटा वास्तु छ, एउटा वास्तुकला छ, यहाँको वास्तुशैली छ, वास्तुविधि छ, वास्तुशास्त्र छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो सपना चाहिँ भक्तपुर जस्तो देखिनु पर्ने थियो। भक्तपुर जस्तो सफा, त्यहाँ बाटाहरू जुन छ, अनि त्यहाँको जुन नेवा शैलीका घरहरू छन्, त्यहाँ मन्दिरहरू छन्। काठमाडौँमा सबैले पहिल्यैदेखि भन्छन् कि म्युजियमहरू खोल्नुपर्छ यताउति भनेर। काठमाडौँमा म्युजियम नै चाहिँदैन, काठमाडौँ उपत्यका आफैमा एउटा म्युजियम हो। यहाँनिर 1500-2000 वर्ष पुराना सम्पदाहरू छन्, हाम्रा धरोहरहरू छन्, हाम्रा यो मन्दिरहरू, स्तूपाहरू, हाम्रो कला कौशल कल्चरहरू, हाम्रो जात्राहरू, हाम्रो पूजाआजाहरू, हाम्रो चाडपर्वहरू, यो आफैमा एउटा म्युजियम हो नि त, खुला सङ्ग्रहालय हो।
खुला सङ्ग्रहालय हो,
अनि यसको हामीले सांस्कृतिक रूपमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। काठमाडौँमा काम गर्नलाई यहाँनिर टेक्नोलोजीको कुरा मात्रै नगरेर यहाँको आर्कियोलोजी, यहाँको हिस्ट्री, यहाँको इतिहास बुझ्नु पर्यो, यहाँनिरको जात्राहरू बुझ्नु पर्यो, यहाँनिरको चाडपर्वहरू बुझ्नु पर्यो, यहाँनिर जुन छ सबै जोगाउनु पर्ने कुरा हुनु पर्यो नि त। यहाँनिर काठमाडौँमा विकासभन्दा पहिला चाहिँ व्यवस्थापन चाहिएको छ नि, सबै चिजलाई व्यवस्थित गर्न सक्नुपर्छ भन्ने एउटा धारणा छ नि। पहिलाका दिनहरूमा तपाईँ।